हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my new vlog. लु साथीभाइ, 3-4 दिन बादमा फेरि भ्लग गर्दैछु है। तपाईँहरू सबैजनाले मजाले हेरिदिनु होला। आज चाहिँ हामी जाँदैछौँ तिनधुरे मिलन मोडदेखि अलिक अगाडि गुल्माहरू भन्ने जग्गापट्टि जाँदैछौँ। यी भाइ र म चाहिँ गाडीमा एकदम रेडी भएर पनि बसिसक्यौँ। उसको आमाहरू आउँदैछ है, बहिनी पनि आएको छ, त्यो पनि जाने अरे। अन्त त्यो भएर चाहिँ हामी चाहिँ बसेर एकदम भाइले चाहिँ यहाँनिर के खोल्दैछ, हामी चाहिँ अब हिँडेको है, गाडी स्टार्ट गरेर बसिरहेको छौँ, हामी पर्खिरहेको छौँ है। भाइ भन्दैन, हजुर भन्दैन। अब चाहिँ हामी चाहिँ लागेको कतातिर भाइ? मिलन मोडपट्टि। ल, देवी चम्पासरी हुँदै देवीडाँगा हुँदै मिलन मोड तिनधुरे भन्ने ठाउँ गएर चाहिँ आउने। त्यसको लागि चाहिँ हामी चाहिँ निक्लिँदै गरेको हो। आज अलिकति शीतल छ बाहिर चाहिँ, एकदम पानी आउला जस्तो भइरहेको छ है, पानी आउँछ होला एकछिन, त्यस्तो छ। हावा मजाले चलिरहेछ। भाइले पनि अँ भन्दैछ, के भन्दैछ है भाइले, होइन गर्न त्यस्तो चकचकै भएको छ हाम्रो छोरा अहिले अलिक। ए यस्तो छ हाम्रो चाहिँ। अब होइन, आइज आइज आइज, यता यता, लु लु लु, गाडी कुदा नि गाडी, अँ टिटिट गर्दैन बरु। ल लु साथीभाइ, अब उसको आमाहरू आएपछि चाहिँ हामी निक्लिने है। ल तपाईँहरूलाई देखाउँदै जानेछु आज चाहिँ तिनधुरे भन्ने ठाउँहरू। ल साथीभाइ, अब चाहिँ निक्लेको यहाँनिर एकदम दुईजना क्विनहरू पनि आइहालेको छिन् मेकअप गरेर। यी पछाडि नि छ क्विन, मेकअप सेकअप गरेर क्विनहरूलाई लिएर गएको आज चाहिँ महारानीहरूलाई।
कहाँको क्विन? कहाँको क्विन?
हौ महारानी, के छ हौ खबर भन्थ्यौ है महारानी?
राम्रै छ काका।
हो ए ल, महारानीहरूलाई लिएर हिँडेको आज चाहिँ।
हजुर। त्यो खालको महारानीहरू जस्तो भनेर
अँ ल साथीभाइ, अहिले चाहिँ म सिटी सेन्टर पुग्न आँटेँ। ए सिटी सेन्टर डिकाथलोन देख्दैछु।
सिटी सेन्टरको चाहिँ नहाल्नुहोस् है फोटो, त्यसको फोटो नहाल्नुहोस् है, मिलाइदिएछ।
हजुर कसको? साथीभाइ, अहिले चाहिँ आइपुगेँ चम्पासरी होइन। चम्पासरीबाट चाहिँ देब्रे जानुपर्छ यहाँ अगाडिबाट, तर के यसरी गाडी र रिक्सा हालिकन जाने जग्गै छैन रहेछ। नभए त म यता जाने त बाटो त पाउनु पर्ने हो नि। अनलाइन मगाएको रहेछ हौ।
आयो त।
ए यहाँबाट चाहिँ हामी अब लेफ्ट लाग्ने। साथीभाइ, अहिले चाहिँ म मिलन मोड आइपुगेँ। मिलन मोड भन्ने ठाउँ आइपुगेँ है। यो सिलगढीको मिलन मोड। अझै हाम्रो चाहिँ जानुपर्ने अझै अगाडि हो। यता चाहिँ हाम्रो गाउँको मान्छेहरू धेरै छन्। आइपुग्यो हामी मिलन मोड। यता गयो भने चाहिँ दुर्गे दाजुहरूको घरहरू छ। यतापट्टि गयो भने चाहिँ उयो एडी चोक छ। टक्क मिलन मोड आइपुग्यो अहिले चाहिँ म एक्ज्याक्टली। यतै छन् होला नि उनीहरू पनि है।
यो त सबै नेपाली एरिया भइसक्यो है।
नेपाली एरियै हो नि त यो त पहिलादेखि। अहिले चाहिँ अब उताको मान्छेहरू बेसी छ। यो मिलन मोड टक्कै हो साथीभाइ। मिलन मोड भन्छ नि मान्छेले, मिलन मोडमा छ हाम्रो मान्छे भन्ने चाहिँ यहीँ हो है मिलन मोड। यहाँबाट यताउता जाने काम चाहिँ यहीँबाट। यहाँबाट लेफ्ट जाँदाखेरि चाहिँ सुकना जाने बाटो पनि छ यहाँबाट हो।
गुल्मा होइन,
गुल्मा त हामी सिधै जानु पऱ्यो होला नि त।
गुल्मा त
कहाँ हो सुकना? यहाँ अलिकति भित्र छ उनीहरूको घर,
कसको?
अधिकारी हाम्रो माथि माकडाको अधिकारीहरू यहाँभित्र हो।
कहाँनिर छ? यहाँभित्र
अँ
यता टाढै छ है,
टाढो हो नि अम्बो, सिलगढीदेखि कति टाढो होइन यहाँ गुल्मा स्टेसन अझै 3 किलोमिटर छ यहाँबाट।
बस्ती नै पो रहेछ नि भित्र। टाउनदेखि त बस्ती नै पो नि।
बस्ती हो नि यो त, निकै बस्ती हो नि। यहाँबाट 40 रुपियाँ भाडा लाग्छ होला सिलगढी बजार पुग्नु।
त्यही त भित्र रहेछ।
अँ साथीभाइ, अब चाहिँ हामी निक्लेको दाजुको घरबाट एकछिन यता घुम्ने ठाउँहरू जाँदैछौँ। यी भाउजू नानी सबैलाई लिएर जाँदै गरेको। अब चाहिँ हामी चाहिँ आज हल्का रमाइलो।
घर जाने यताबाट।
ए चाहिँ मिलन मोडको त्यहाँको पिकनिक स्पटमा आइपुगेको छौँ हामी चाहिँ अहिले हो।
भित्रभित्रै छ हो।
यस्तो रहेछ यहाँ पिकनिक स्पट।
त्यहाँ छिराउने ऊ पकाएर खाने,
यहाँनिर पनि पिकनिक हल्का हुँदै रहेछ।
हजुर, त्यही त नि। त्यसरी हल्का पकाएर खानु।
अँ ए आज सन्डे चाहिँ प्रायः छुट्टी मनाउन आउँदो रहेछ मान्छेहरू।
ए राम्रो पो रहेछ त हौ। पिकनिकहरू खानु दामी दामी जग्गा यहाँनिर। ऊ गर पनि
ए उयो गुल्माको होइन त्यो त?
हजुर, ऊ ब्रिज हाम्रो गाउँको ऊ यहाँ पकाउँदैछ दाउरामै।
ऊ पर अँ गुल्मा स्टेसन त्यही हो।
ऊ
कहाँ? ए यहाँ पनि खाना बनिँदै रहेछ।
यहाँ हावा खाने जग्गा त यता हो नि, कस्तो राम्रो हावा आउँछ।
ए अँ रहेछ,
उता नि झन् डल्लै आउँछ। यहाँ त सबैले चुल्हा चुल्हा गएको टाउनको मान्छेहरू नि बेसी गरमले यता आउँछ छुट्टीमा।
अँ यहाँ रहेछ हौ पिकनिक स्पट रहेछ यो चाहिँ। गुल्मा स्टेसनको त्यहाँनिर रहेछ हौ।
ए
भाउजू पिकनिक खेल्नु भने मलाई पनि बोलाउनु है, हामीलाई पनि
सल्लाह गरेर खेल्नुपर्छ होला हौ काकी, कस्तो दामी।
खेलौँ न भाउजू।
खेलौँ न भाउजू एकपल्ट ल।
सल्लाह उयो गर्नु, छुट्टी मिलाएर गरौँ न त।
अब के अरे फेरि सल्लाह तिमीहरूको चाहिँ?
पिकनिक खेल्नु सल्लाह पिकनिक खेल्ने
सल्लाह हुँदैछ है।
उनीहरू आउने भएको कहिले, भोलि कि पर्सि खेल्ने?
उयसमा खेलौँ ल, जुनमा।
होइन,
पिकनिकमा ल्याएर पनि खाने
ए जुनमा अरे
जुनमा होइन हौ, तिमी अब छिटो आऊ न उता घरबाट आउँदाखेरि त्यहाँदेखि खेल्नु।
सुरु भइगयो।
जुनतिर त उयो होइन नि त, अलिक पछाडि पछाडि पिकनिक खानु त दामी त।
यहाँ यहीँतिर बाहिरै पकाएर खाने।
ल यहाँ पर हो गुल्मा स्टेसन भनेको त्यहीँ हो। खोइ तिलक पनि आउँछु भने चाहिँ आएँ।
आइहाल्नुहुन्छ एकैछिन।
यहाँ चाहिँ खोला छ है,
ए
यही खोलाको बाटो चाहिँ।
ड्याममै हो खोलातिर
यहाँ अलिक पल्लोपट्टि गयो भने चाहिँ बङ्गाल सफारी हो।
यो चाहिँ हाम्रो गाउँ, मेरो माइला गाउँ चाहिँ यो हो।
ए
ए
यता हो नि त, कुन चाहिँ?
यो शङ्कर भगवान्को मुख
ए यहाँ पनि राम्रै रहेछ त जग्गा। यहाँ चाहिँ शङ्कर भगवान्को, ए यहाँनिर चाहिँ फिसरिज रहेछ, माछा पालन रहेछ है यो जग्गामा।
यो माछा पालन छ र ड्याममै हो माछा।
हजुर,
मेरो जमिन उहाँ पर, यही सिधा
ए दामी जग्गा रहेछ त अन्त।
दामी हौ जग्गा त।
उहाँ छ नि बिल्डिङ बन्दैछ नि यो सानोबाट अलिक यताको
हजुर हजुर, ए राम्रो जग्गामा रहेछ त, दामी रहेछ त है जग्गा त।
ए जग्गा त कस्तो राम्रो हौ।
मैले भने नि ट्रेनहरू त यता आउनु न बहिनी, बहिनी जग्गा त
भाउजूको त यहाँ रहेछ, दामी रहेछ। आज ला रिल्स बनिने रहेछ है, आज कतिवटा रिल्स जाने भयो।
भाउजू यो चाहिँ कसरी कट्ठा हो यहाँ चाहिँ?
ट्रेन यहाँ त सस्तो छ नि, बाटोको अलिक छेउमा चाहिँ 3हरू जान्छ हो, अलिक यता ओर त 280हरू जान्छ, 280।
हजुर।
जमिनको रेट यहाँको यो गुल्मा स्टेसनको छेउको
बाटोको छेउ चाहिँ 3.5सम्म छ होला।
कतिको?
एक कट्ठाको अलिक यता यता त अलिक कम्ती नै
3.5 लाख रुपियाँ कट्ठा। यो गुल्मा स्टेसन नि।
सबै त बिक्री भइसक्यो होला।
साथीभाइ आजको सन्डेको हाम्रो ट्रिप चाहिँ यस्तै चल्दैछ।
है, बिक्री भइसक्यो, सबै बिक्री भइसक्यो।
स्टेसन चाहिँ त्यो देख्दै गरेको गुल्मा स्टेसन, तर स्टेसन त गाडीमा जानुपर्ने रहेछ हो। अनि हाम्रो दाजु पनि सँगै हो आज चाहिँ, आज छुट्टी उसको पनि ड्युटी हो। यहाँ चाहिँ रिल्स बनाउने जग्गा रहेछ है, म्याम पुरै आउँदो रहेछ मान्छेहरू चाहिँ यता प्लेन, तर शीतल रहेछ, हावा सरर चल्ने ठाउँ रहेछ हो। ए त्यो तान्छ है, त्यसले तान्छ है, त्यो तान्छ है भाइले। ए यता चाहिँ सेभोकको। ल साथीभाइ चाहिँ हामी चाहिँ ट्रेनको लाइनमा आएर बसिरहेको छौँ भाइ म हो।
सेबोक यहाँबाट जानुपर्छ सिधै।
यहाँनिर चाहिँ हामीले चाहिँ यहाँ अगाडि चाहिँ गुल्मा स्टेसन भन्ने चाहिँ यहीँ हो, त्यस्तो छ हो। भाइ कस्तो लाग्यो भन्दैन, तिमी हेलेको हेलै दुश्मन हेलेको हेलै भन्दैन, कता हिलेको बिजुली बाले ल अट भए ल भन्दैन।
हाम्रो बडीले यसरी बसेर बसिराखेमा चट्टै पारिदिएको हाम्रो बडीलाई, मेरो जेठी बडीलाई नि यसरी जङ्गलबाट आएको, यहाँ भातखावाबाट ट्रेन गइदियो होइन, यसरी बस्नु ट्रेन आएको चट्टै कति हर्न बजाएछ नहटेर चट्टै साथी।
ए यहाँ फोटोहरू हुँदैछ यहाँनिर हल्का। अबै थेत लु छिटो छिटो गरेर निक्लिहालौँ है है भाइ। भाइ ए ल साथीभाइ हामी चाहिँ अब सक्यो, फोटोसोटो पनि खिचियो। अन्त यहाँ चाहिँ यस्तो मजाको देखिँदो रहेछ नि त हो यो जग्गा। ल के मजाको आयो नि आज, दिन पनि राम्रो, वेदर पनि एकदम रमाइलो छ हो। अब चाहिँ हामी फर्किँदै गरेको है, ब्याक टु गोलमा स्टेसन है सर त। खोइ लु अब दुईजना त पछाडि भएछ नि है भाइ। भाइ पो खुसी भएछ क्या हो आज त, दिदी देखेर हौ, श्रद्धालाई देखेँ ल। हामी गएको जग्गामा चाहिँ टक्क ट्रेन पनि आएछ हौ। लु आज चाहिँ अब लास्ट डेस्टिनेसन हाम्रो यही हो, गुल्मा स्टेसन
अहिले देविका यहाँबाट झर्दै गरेको भिडियो बनाउन कस्तो राम्रो आउँछ त,
रेलवे स्टेसन।
बनाइदिनु ल।
झर्दै गरेको तर राम्रो आउँछ, चढ्दै गरेको त मजा राम्रो आउँदैन कि।
ए गुल्मा स्टेसन भनेको चाहिँ यही हो है, गुल्मा,
ऊ माथि
यही हो गुल्मा रेलवे स्टेसन। कहाँ गएको फेरि माथि चाहिँ?
यहाँ आउनु, माथिबाट भिडियो बनाउनु न, त्यहाँबाट के बनाउनु,
ए दामी भ्यू आउँछ नि, माथि नै जाने होला भइगयो नि।
दामी त्यसो माथिबाट हाम्रो गाउँ हो यहाँ।
कता गुल्मा रेलवे स्टेसनको माथिबाट चाहिँ सिलगढी चाहिँ यस्तो देखिँदो रहेछ है।
आइदियो भाइलाई
ए बास थाक्छ है त्यो, यसै हिँड्नु हुँदैन नानीलाई, भरे रातभरि घुँडा दुखेर। स्टेसनको माथिबाट चाहिँ यस्तो हामी चाहिँ यहाँ छौँ है अहिले चाहिँ। श्रद्धा, भाउजू, नानी सबैजना। दाजु जो जो भन्छ तामाङ भाषामा चाहिँ, जो जो जे जो भयो। नलैजाउँ बेसी, उतै त फर्किनु पऱ्यो। खतरा मान्छे हो भाइ। ए लड्छ है, नकुदै नकुदै। आमामामा कुदेको र यो। आमामामा यसलाई पो मजा भएछ नि हौ नि भाइ। आइज आइज। आमामामामा भयो। गुल्मा हो नि त, के अरे बहिनी, के अरे यो? गुल्मा अरे नि त, गुल्मा खुर्मा त होइन।
त्यो टिका लगाउनु यहीँ ल्याउँछु म त बर्थडेमा नानीहरूलाई
ल अब चाहिँ हामी लागेको। ए ठिकै छ त, नजिक रहेछ। ल अब चाहिँ हामी लागेको अब अर्कोपट्टि, यो अर्कोपट्टि डाइरेक्सनमा आएको आज चाहिँ हामी चम्पासरीबाट भित्र मिलन मोड भन्ने ठाउँबाट पनि भित्र गुल्मा स्टेसन।
त्यहाँ छुट्टीको दिन राम्रो भयो, सबैजना भेटियो।
अब चाहिँ लु लागेको है। तिलक आज धन्न रहेछ नि, नभए ऊ पनि त हिँडिबस्ने मान्छे हो।
अस्ति नै हामी फर्केर गएको
फर्क्यौँ नि राति ढिलो भएर।
रात पऱ्यो कि नयाँ नयाँ भएको
यतै होइन तपाईँको त? कहाँ पो? लु हामी चाहिँ फर्किँदै गरेको है साथीभाइ अहिले। साथीभाइ अब चाहिँ हामी घर आइपुग्यो। घरमा आइपुगेर पनि हाम्रो बोइज खेल्न थालिहाल्यो। बोइज एन्ड गर्ल्स खेलेको, ए दिदीभाइ खेलेको लै चढ्यो। ल साथीभाइ आजको भ्लग के कस्तो लाग्यो तपाईँहरूले लाइक सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पक्का गरिदिनु होला। ए भन्दै भाइ बाई बाई भन्दै, बाई बाई भनिदियो नि, बाई बाई दिदी साथी।